सपुर गरे मेवा फल्छ। धेरै दुःख गर्नुभएछ, एक दिन निश्चय यसको फल राम्रो हुनेछ। सबै मुस्कुराइरहेको हुनुहुन्छ, राम्रो लाग्यो। हाम्रो हराएको लुप्तप्राय लोकनृत्य, सङ्गिनी नृत्य, मारुनी नृत्य हाम्रो। सर्दै जाऊ न, सर्दै जाऊ, बाक्लो होस् न।
नमस्ते। यो नृत्यलाई सङ्गिनी नृत्य भनिन्छ। यहाँ हामीलाई यो नृत्य हामीलाई कलाश्री विनोद खनाल सरज्यूले सिकाउनु भएको लगभग 4 दिनको कर्मशाला थियो। हाम्रो गाउँ तिलोईवासी, हामी तिलोई नगरबाट हौँ।
र यहाँ जुन चाहिँ कलाश्री ज्यूले सिकाउनु भएको के के नृत्यले सिकाएको थिए?
हामीलाई आजको अघिल्लो वर्ष हामीहरूको तिलोईबाडी बङ्गाली गाउँमा आएर गुरुजीले हामीहरूलाई मारुनी नृत्य सिकाउनु भयो, डम्फु सिकाउनु भयो, खुकुरी नृत्य सिकाउनु भयो, साथै सङ्गिनी नृत्य सिकाउनु भयो।
तपाईँहरू यस टोलीमा, तपाईँको टोलीमा कतिजना छ?
हामी 20 जना छौँ।
अझै तपाईँहरूको यस टोलीलाई यस समारोहमा निम्ताएको छ कि आज अझै?
अझैसम्म त हामी नै छौँ।
यो भोलि तपाईँहरूको प्रदर्शन छ कि यस ठाउँमा?
भोलि त खोइ भन्न सकिन्न, तर पर्सि चाहिँ छ।
पर्सि छ।
हजुर,
यहाँ प्रदर्शन चाहिँ कस्तो थियो तपाईँहरूको?
हामीहरूको त यहाँ फर्स्ट टाइम हामी यहाँ आएका, हामीहरूको त राम्रै लाग्यो। सकेसम्म अझै हामी आग बढ्दै जाउँ गुरुजीले सिकाए अनुसार। यो संस्कृति हामीहरूको मात्रै होइन, हजुरहरूको पनि हो, हामी सबै गोर्खा जातिको हो, यही भन्छु म।
जब तपाईँहरूलाई सिकाउनु भयो त्यति बेला तपाईँहरूलाई कस्तो लागेको थियो? सक्छु या सक्दिनँ यस्तो पनि मान्छेलाई हुन्छ।
सक्छु जस्तो त त्यति खासै लागेको थिएन, तर सिकाउनु भयो गुरुजीले, हकारेर भए पनि फटकारेर भए पनि आज यहाँसम्म पुग्ने बनाइदिनु भयो गुरुजीले।
अरू ठाउँमा पनि तपाईँहरूको टोलीलाई यदि निम्तायो भने तपाईँहरू जान सक्नुहुन्छ?
अवश्य जानेछौँ हामी, अवश्य जानेछौँ।
धन्यवाद।
धन्यवाद।
म तपाईँलाई सोध्न चाहन्छु होइन, कलागुरु विनोद खनालज्यू होइन, विश्वनाथ चारलीबाट आउनुभएको छ होइन, तपाईँहरूको जुन नृत्य हामीले देख्नु पाएँ है, कति दिन तपाईँले परिश्रम गर्नुभएको थियो अनि कति दिनको समयले आज यो जुन फाइनल देखाउनु भयो, जुन यहाँनिर आउनुभएको छ क्या मिनिस्टरज्यू, के भन्न चाहनुहुन्छ?
हजुर। सरले हामीहरूलाई 4 दिनसम्म दिनुभयो, प्र्याक्टिस उयो दिनुभएको थियो। त्यहाँदेखि हामीहरूले आफै आफै फेरि हामीले सिकिसकेपछि चाहिँ हामीले आफै आफै सर जानुभयो भने पनि हामीले एउटा टाइम निकालेर हामीहरू आफै आफै गरेर सिक्यौँ। हामीहरूले प्र्याक्टिस चाहिँ हामीहरूको चलिरहेको।
पथारबाट बिना शर्मा।
यो जुन तपाईँले गर्नुहुँदैछ होइन, बहुत कठिन हो, किन भन्दाखेरि ब्यालेन्स, अगर एउटा पनि ब्यालेन्स हामीले मिस गऱ्यो भने त्यो गिर्छ है।
हामीहरूको कलाश्री विनोद खनाल सरज्यूले हामीलाई कम्ती समयमा यस्तै राम्रोसित सिकाइदिनु भयो। हामीहरूको माने कसरी राख्नुपर्ने ब्यालेन्सहरू सबै सिकाइदिनु हुनाले हामीले अहिले आग बढेर जाँदैछौँ। हामी अति आनन्दित छौँ। यति राम्रो एउटा गोर्खाको अब सङ्गिनी नृत्य हामीले जानेकै थिएनौँ पहिले यस्तो हुन्छ भनेर।
जस्तो अब आसाममा बागुरुम्बा नृत्य फेमस भयो होइन, अब यो नृत्य मारुनी सङ्गिनी नृत्यलाई चाहिँ राष्ट्रिय पर्यायमा कसरी निकाल्नुहुन्छ तपाईँहरू?
हामी पनि आग बढ त्यो पनि हामी पनि त्यही अब आग बढेर जाओस्, जाते हामीहरूको गोर्खालीको एउटा केही रहोस् भन्दैछौँ। लोकनृत्य अब मारुनी होस् वा सङ्गिनी होस्।
र जुन मैले सोधेँ मारुनी र सङ्गिनीलाई राष्ट्रिय पर्यायमा हामीले देखाउनुपर्छ, हामीले सिकाउनुपर्छ कतिपय कुराहरू। र यो जुन आज देखाउनु भयो गोर्खा उन्नयन परिषद डेभलपमेन्ट काउन्सिल प्रेम तामाङको अध्यक्षतामा, तपाईँलाई के लाग्छ कि आगे दिनहरूमा चाहिँ कस्तो हुन्छ यो?
आजको भन्दा अझै राम्रो हुन्छ। विश्व रेकर्ड बनाउने हामीले मनमा चाहना लिएर आज यहाँ नृत्य गरेका छौँ। गुरुजीको आशा पूर्ण गर्नमा हजुरहरूको साथ चाहिन्छ हामीलाई, हामीहरूको दिदीबहिनीहरूको, हामीहरूको गोटै गोर्खा जातिको साथ चाहिन्छ हामीहरूलाई। तपाईँहरूको साथ पाए हामी विश्व रेकर्ड पनि बनाउने छौँ चाँडै।
चाँडै होइन? यो जुन सङ्गेनी मारुनी नृत्य होइन, बहुत कठिन नृत्य हो भनिन्छ र ब्यालेन्स, लोटालाई ब्यालेन्स गर्ने है, अलिकति ब्यालेन्स डगमग्यो भने पनि त्यो घटिन्छ भनिन्छ नि। अरू first of all eye to eye contact कसरी गर्नुपर्छ है, हामीले देखाउनुपर्छ। तपाईँलाई के लाग्छ, कसरी भयो, तपाईँकोले कसरी सिक्नुभयो यो, अरू गुरुजीले कतिको देखाउनु भयो तपाईँलाई?
गुरुजीले धेरै कष्ट गर्नुभएको छ र हामीले पनि मेहनत गरेकी हो। अरू यो अलिक ब्यालेन्स गरेर नाच्नुपर्छ, किनकि ब्यालेन्स गरेन भने अरू यो दुःखको गानो यहाँ हाँस्नु भएन, अनि ब्यालेन्स गरेर अलिकति उतो भयो भने गिर्नेवाला छ, त्यो अलिकति ब्यालेन्स गरेर नाच्नै पर्ने हो।
र जुन आज तपाईँहरूले एउटा राष्ट्रियमा देखाउनु भएको छ, भारतलाई एउटा सिकाउनु पर्छ कि मारुनी सङ्गिनी भनेको के हो र गोर्खा महाजातिको एउटा अङ्ग हो, तपाईँले देखाउनु भएको छ र यो सुनौलो अक्षरमा देखाउनु भइसकेको छ तपाईँहरूले।
हजुर। हजुर। हजुर।
र आउने दिनहरूमा तपाईँले के भन्नु चाहनुहुन्छ, सम्पूर्ण भारतवर्षमा गोर्खाको एकता कति छ त हामी?
हजुर, हामीलाई सबैलाई लाग्छ कि गोर्खाको एकता धेरै नै हुनुपर्छ, अरू छ हुनु पनि पर्छ, नभए यो लुप्त भएर जान्छ। यो हामीहरूको सङ्गिनी नृत्यलाई हामीहरू जातीय नृत्य हिसाबमा तुल्न चाहन्छौँ। यो लुप्त हुँदै जाँदैछ, यसको विषयमा हामी त्यति धेरै जान्दिनौँ, अहिले अलिअलि जान्दछौँ, तर बहुत राम्रो लागेको छ हामीलाई।
हुन्छ, म तपाईँलाई बुझ्न चाहन्छु, जस्तो अब अहिलेका हाम्रा युवा या युवती बहिनीहरूले पढाइ लेखाइ त गर्दछ हामीले मान्छौँ, र यो जुन मारुनीहरूलाई अझै हामीले पलिस कसरी गर्नुपर्छ, कसरी सिकाउनुपर्छ हाम्रा युवा बहिनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ अब उहाँहरूलाई चाहिँ?
हजुर। हजुर। सबै बहिनीहरू उठिआएका नवप्रजन्महरू र सबै हामीहरूका दिदी बहिनी माताहरू सबैजना आएर मिलिजुली गर्नुपर्छ। मारुनी सङ्गिनी दुइटै अगाडि लानुपर्छ, यसमा विभाजन गर्नु हुँदैन र हामीहरू गोर्खा जातिको एकता भएर राख्न कोसिस गर्नुपर्छ।
एकजना महान गुरु भनिन्छु म उहाँलाई, विश्वनाथ चरालीबाट हुनुहुन्छ। उहाँ चाहिँ कला गुरु विनोद खनालज्यू। विनोद खनालज्यू, धेरै परिश्रम, धेरै मेहनत, लगन र निष्ठा र तपाईँले सिकाउनु भयो। यति दिनसम्म हामीले निकै सिकाउनु भयो तपाईँले, कति राम्रो हामी दिदीबहिनीहरूलाई। र के भन्नु चाहनुहुन्छ, दिदीबहिनीहरूले कतिको निभाउनु भयो त आजको?
सपुर गरे मेवा फल्छ। धेरै दुःख गर्नुभएछ, एक दिन निश्चय यसको फल राम्रो हुनेछ। सबै मुस्कुराइरहेको हुनुहुन्छ, राम्रो लाग्यो। हाम्रो हराएको लुप्तप्राय लोकनृत्य, सङ्गिनी नृत्य, मारुनी नृत्य, हाम्रो धिमे नृत्य, हाम्रो सिली नृत्य, हाम्रो साकेला नृत्य, हाम्रो अरू अरू जनगोष्ठी हामी जति छौँ गोर्खामा सबैको नृत्यहरूको सम्वर्धन संरक्षण हुनुपर्छ, विषायन हुनुपर्छ। हाम्रो आमा दिदी बहिनीले जुन दुःख गरेर यो सिक्नुभयो, धेरै अथाह दुःख, अब घर परिचालना गरेर आएर फेरि रातभरि यसरी समय दिनु हाम्रो लागि सौभाग्यको कुरो हो। तसर्थ हाम्रो गोर्खा समाजमा आमा दिदी बहिनीलाई साक्षात लक्ष्मी भनेर मानिन्छ, किनकि 80 वर्षको दाजुले 20 वर्षकी बहिनीसित निधार थापेर टिको लाएर आशीर्वाद माग्छ, पाउमा ढोक्छ। उहाँहरू सर्वनमस्य सर्वपूज्य हुनुहुन्छ हाम्रो लागि। त्यसैले त हामी गोर्खाहरू विश्व प्रसिद्ध वीर छौँ, किनकि हामी आमाहरूलाई श्रेष्ठताको मान्यता प्रदान गर्छौँ। त्यसैले यो जातिमा मगन्ते छैन, मागेर खाने जाति होइन, हामी कर्म गरेर खाने जाति। सङ्गिनी भनेको साथी बा दौतरी। पराई घरमा बिहे भएर गइसकेपछि ती छोरीलाई आफ्नो गाउँ सम्झिँदै, बुवा आमा सम्झिँदै, साथी सङ्गिनी सम्झिँदै, आफूले रोपेका ती फुलहरू, आफूले पालेका ती घरका गाई बाछाहरू, ती सबैलाई सम्झिँदै उनीले गीत गाउँछिन्, नौ डाँडा पारी दिइहाल्यो बाबा, यस्तो धेरै टाढा दिनुभयो बुवा मलाई भन्दै जुन एकदम करुण रसमा गाइएको गीत नै सङ्गिनी गीत हो। र सबै गीतहरू हाम्रा राम्रा छन्, नृत्यहरू। सङ्गिनीको पनि Guinness Book of World Record हुनुपर्छ, मारुनीको पनि हुनुपर्छ, खुकुरीको हुनुपर्छ। हाम्रो साकेला सिली अर्थात् हाम्रो अरूहरू जुन नृत्य छन् सबैको होस् भन्ने कामना गर्दै म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो प्रसारण हेरिरहनुहुने जम्मै महानुभावहरूलाई नयाँ वर्षको शुभकामनासँगै
र दिदीहरूलाई धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि रात्रिकाली जुन 12-1 बजी जुन हामीले श्रीमानलाई खाना दिएर है, भाइ बहिनीहरूलाई छोराहरूलाई खाना दिएर जब हामी फर्किन्छु, तब नृत्य सिकिन्छु, त्यो नृत्यको कष्ट हामीले उहाँको हामीले देख्नु पाएँ आज है फाइनल। र आउने दिनहरूमा अब एउटा हिस्ट्री लेखी जान्छ कि महिलाहरू कम छैन, अब हामीले एउटा एकता बनाउनु पर्छ। के हुन्छ?
त्यही त जुटौँ न जुटौँ अब नफुटौँ आमाको पुकार छ, इतिहास पल्टाई हेरिनौ भने पुर्खाले धिक्कार छ। चम्किलो आकाशको सूर्य हुँ हामी, बादलले छेक्दैन, चिन्दछ दुनियाँ वीर भनेर यो शिर झुक्दैन। यो कथा अमर्ती शहीद वीर गोर्खाको, यो कथा योद्धाती नारीको, हजारौँ हाम्रा छोरी बुहारीको, हजारौँ हाम्रा छोरी बुहारीको। धन्यवाद। जय गोर्खा, जय असम, वन्दे वन्दे भारत माता की, भारत माता की जयतु गोर्खा संस्कृति।